सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित रहेको कार्यक्रम झंकार लाइभ सो हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई आजको यो नयाँ श्रृङ्खलामा स्वागत गर्दै अभिवादन टक्राउन चाहन्छु। हामी हरेक दिन 5 PM to 6 PM Nepal television प्लसको पर्दामा उपस्थित हुने गरेका छौँ। मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडलसँगको सहकार्य, बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति, जय गीत जय सङ्गीतको अभियान रहेको कार्यक्रम झंकार लाइभ सोको यो श्रृङ्खलामा आज म प्रमिला कार्की फाइनली तपाईँको टेलिभिजन सेटमा उपस्थित भएकी छु र मलाई एकदम मिठो तरिकाले यहाँले welcome गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु र सँगसँगै तपाईँलाई पनि एकदम धेरै स्वागत गर्न चाहन्छु। र आज विशेष गरेर तपाईँलाई मलाई लाग्छ जतिले पनि यो रेगुलर रूपमा हामीलाई हेर्दै आइराख्नु भएको छ उहाँहरूको लागि त केही भन्नु पर्दैन होला, तर पहिलोपटक हेर्नुभएको छ भने तपाईँलाई कार्यक्रममा स्वागत गर्दै एकदम साङ्गीतिक तपाईँको माहौलमा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ र विशेष गरेर यस कार्यक्रममा हामी गीत सङ्गीतसँग सम्बन्धित रहेर कुनै पनि खालका कुराकानीहरू गर्दै आइराखेका छौँ र अहिलेको परिस्थिति अलिकति फरक भएकोले हामी विशेष गरेर हामी कहाँ विभिन्न खालको गेस्टहरू हुनुहुन्थ्यो, तर अहिले त्यस्तो माहौल छैन। तसर्थ हामीले यहाँहरूसँग साक्षात्कार गर्ने अवसर पाएका छौँ, त्यो पनि फोन लाइनमा कुराकानी गर्ने अवसर पाएका छौँ। यो एकदम सुनौलो अवसर हो हामी सबैजनाको लागि। तसर्थ आजको श्रृङ्खलामा एकदम एकदम कुनै पनि टपिकमा एउटा टपिकमा रहेर पर्टिकुलर एउटा टपिकमा रहेर हामी कुराकानी गर्दैनौँ। यहाँको विचार सुन्छौँ, यहाँसँग रहेका कुनै पनि खालका प्रतिभाहरू हामी सुन्छौँ, तपाईँलाई मनमा लागेका कुरा जुन फोनको मार्फतबाट प्रस्तुत गर्न मिल्छन् त्यस्ता खालका कुराहरू राख्नको लागि र सँगसँगै कसैलाई म्यासेज छोड्नको लागि, कसैलाई सन्देश दिनको लागि पनि डेफिनेटली यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ 014200512 र सँगसँगै जुन नम्बर स्क्रिनमा पनि देखाइनेछ, कृपया तपाईँले नम्बर त्यहाँबाट पनि लिन सक्नुहुनेछ। र आज हामी पहिलो प्राथमिकता म्युजिक भिडियोलाई दिनेछौँ र कार्यक्रमलाई एकदम सङ्गीतमय बनाउने कोसिस गरिराखेका छौँ। र अहिले पनि प्रोग्रामको स्टार्टिङमा यहाँलाई स्वागत गर्नुको लागि एउटा ब्युटिफुल म्युजिक भिडियो राख्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। Keep watching Jhankar live show. Alright, यो ब्युटिफुल म्युजिक भिडियो पछाडि यहाँहरू सम्पूर्णलाई फेरि स्वागत गर्न चाहन्छु। प्रोग्रामको स्टार्टिङ नै आज एकदम एकदम अमेजिङ म्युजिक भिडियोबाट भएको छ। I think यहाँहरूले भरपुर इन्जोय गर्नुभयो होला जुन म्युजिक भिडियो रामकृष्ण ढकालज्यूको आवाजमा रहेको थियो, जो आफैमा अत्यन्तै राम्रो सिङ्गर हुनुहुन्छ र यहाँहरूले मन पराउनु भएको व्यक्तिले गाउनुभएको गीतले पक्कै पनि प्रोग्राम सँगसँगै तपाईँ हामीलाई पनि एकदम सुन्दर बनाएको छ भन्ने हामीलाई लागेको छ। र सँगसँगै यहाँको फोनको अपेक्षा राख्दछु है, र यहाँले कुनै पनि खालको म्यासेज पठाउन चाहनुहुन्छ, कसैलाई पनि केही खालको शुभकामनाहरू, तपाईँको साथीको जन्मदिन परेको हुन्छ या अरू कुनै पनि खालको शुभकामनाहरू यहाँले दिन सक्नुहुन्छ, त्यसको लागि पनि यहाँले हामीलाई डेफिनेटली फोन गर्न सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 014200512, जुन नम्बर स्क्रिनमा पनि स्क्रोल गरिएको छ, कृपया नम्बर त्यहाँबाट पनि लिनुहोला। र सँगसँगै हाम्रो झङ्कार भनेर युट्युब च्यानल रहेको छ, त्यसलाई पनि एकचोटि भिजिट गर्नुहोला। त्यहाँ तपाईँले विभिन्न खालका म्युजिक भिडियोहरू हेर्न पाउनुहुनेछ। सरी म्युजिक हाम्रो हरेक एपिसोडहरू तपाईँले त्यहाँ हेर्न पाउनुहुनेछ। र सँगसँगै बिन्दवासिनीको युट्युब च्यानल भिजिट गर्नुभयो भने चाहिँ विभिन्न किसिमको म्युजिक भिडियोहरू, तपाईँलाई मनपर्ने खालका म्युजिक भिडियोहरू बिन्दवासिनीको युट्युब च्यानलमा हामीले प्रस्तुत गर्नेछौँ, कृपया त्यहाँ हेर्नुहोला। र सँगसँगै हामीलाई हेरेर साथ दिनुभए पनि हुन्छ र जसरी साथ दिनुभए पनि हुन्छ। प्रायः जसो हामी कुनै न कुनै एउटा टपिक लिएर आएका हुन्छौँ, विवशजी होस् या म जोसुकै भए पनि, तर धेरैले के कमेन्ट गर्नुहुन्छ भने टपिक भन्दा पनि कहिलेकाहीँ यत्तिकै ऱ्यान्डमली कुराकानी गरौँ, हामीलाई पनि हाम्रो कुराहरू राख्ने अवसर दिनुहोस् अनि हामीलाई पनि हाम्रो प्रतिभाहरू राख्ने अवसर दिनुहोस् भन्ने खालका कमेन्टहरू धेरै आएकोले आज तपाईँको लागि विशेष हामीले फोकस गरिएको छ र यसलाई तपाईँले सहर्ष रूपमा स्वीकार्नुहुन्छ होला भन्ने लागेको छ। र एकदम धेरै म्युजिक भिडियोहरू प्रस्तुत गर्न मन छ आज, तर यति बेला भने हामी प्रोग्राममा सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, जहाँ मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडल्सलाई हामीले प्रस्तुत गर्नेछौँ। त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। Keep watching Jhankar live show.
सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नुभयो।
ह्या मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के?
छिटो आऊ।
हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो भने त हजुर।
पक्का त पक्का, तर हजुर।
तर किन हजुर?
हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु?
हो नि, हेर्नु पर्यो नि।
हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्?
यसलाई खाना बनाउन त के, चिया बनाउन त आउँदैन।
माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्।
आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्। त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि।
प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नुभयो।
ह्या मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के?
छिटो आऊ।
हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो भने त हजुर।
पक्का त पक्का, तर हजुर।
तर किन हजुर?
हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु?
हो नि, हेर्नु पर्यो नि।
हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्?
यसलाई खाना बनाउन त के, चिया बनाउन त आउँदैन।
माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्।
आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्। त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि।
प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
अलराइट, यो सर्ट कमर्सियल ब्रेक पछाडि यहाँहरू सम्पूर्णलाई फेरि स्वागत गर्न चाहन्छु र सँगसँगै यहाँको फोन लिनको लागि हामी फेरि पनि उपस्थित भइसकेका छौँ। यदि यहाँले फोन गर्नुभएको खण्डमा हामी कुराकानी गर्छौँ, नत्र भए हेरेर साथ दिनुभए पनि हुन्छ। र यहाँले कोही व्यक्तिलाई सम्झिन चाहनुहुन्छ या तपाईँसँग कुनै पनि खालका प्रतिभाहरू जुन फोनको मार्फतबाट सेयर गर्न मिल्छ र त्यो बाहेक साङ्गीतिक कुराकानी, म्युजिकल कुराकानी गर्नेछौँ, तपाईँलाई मनपर्ने खालका गीत सङ्गीतको बारेमा कुराकानी गर्छौँ र सँगसँगै हामीलाई पनि यहाँले केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने पनि डेफिनेटली फोन गर्न सक्नुहुनेछ। र त्यो बाहेक हामीले हाम्रो तर्फबाट यहाँहरूको मन जित्नको लागि, यहाँहरूको यो खाली समयलाई सदुपयोग गर्नको लागि र विभिन्न खालका गीत सङ्गीतहरू तपाईँ कहाँ पुर्याउनको लागि हामी माध्यम बन्ने गरेका छौँ र हामीले यहाँबाट प्रस्तुत गरेका म्युजिक भिडियोहरू तपाईँलाई कस्तो लाग्छन् त्यसको लागि पनि यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ। र सँगसँगै गीत सङ्गीतको एकदमै ठुलो भूमिका हुन्छ। हामी सङ्गीत बिना अधुरो छौँ, सङ्गीत बिना हामी अपाङ्ग छौँ। तसर्थ सङ्गीतको ठुलो अर्थ छ मानव जीवनमा। विशेष गरेर अहिलेको परिस्थिति अलिकति अप्ठ्यारो भए पनि हामीले आफूले आफूलाई खुसी राख्नको लागि, एक्लोपनको साथी तपाईँको रहनको लागि या विभिन्न क्रियाकलापमा विभिन्न खालको समस्याहरू हुँदा या खुसी हुँदा दुखी हुँदा समाजमा विभिन्न खालको आफ्नो किसिमको एउटा समस्या हुँदा होस् या नहुँदा होस्, तपाईँसँग गीत सङ्गीत जहिले पनि हुन्छ, हामीसँग जहिले पनि हुन्छ। तसर्थ यसको महत्त्व समाजमा अत्यन्तै धेरै छ। हामीले त्यही भएर पनि यहाँहरूलाई यो खाली समयलाई अलिकति भए पनि सङ्गीतमय बनाउन पायौँ भने हाम्रो यो जुन किसिमको जय गीत जय सङ्गीतको यात्रा छ यसले पनि केही हदसम्म सार्थकता पाउँथ्यो भन्ने हामीलाई लागेको हो। तसर्थ एउटा ब्युटिफुल म्युजिक भिडियोतर्फ लाग्छौँ हामी यति बेला, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला।
राइट, यो ब्युटिफुल म्युजिक भिडियो पछाडि यहाँहरू सम्पूर्णलाई फेरि स्वागत गर्न चाहन्छु झङ्कार लाइभ सोमा। तपाईँले हेर्दै हुनुहुन्छ यति बेला झङ्कार लाइभ सो। हामी 5 बजेदेखि 6 बजेसम्म उपस्थित हुने गरेका छौँ र यहाँले यदि कार्यक्रम पुनः प्रसारण हेर्न चाहनुहुन्छ भने बेलुकी 10:30 बजेदेखि 11:30 बजेसम्म हेर्न सक्नुहुनेछ। र सँगसँगै धेरैले कमेन्ट गर्नुहुन्छ, हामीले अब फोन गरेको बेलामा त सुनिँदैन, तसर्थ रिपिट कहिले आउँछ भनेर पनि, तसर्थ मैले भनिदिइहालेँ बेलुकी 10:30 बजेदेखि 11:30 बजेसम्म भनेर। फोन लाइनमा कोही हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। हेलो, हजुर नमस्ते, को बोल्नुभयो?
हेलो, नमस्ते। म अर्घाखाँचीदेखि अमिषा भट्टराई।
अर्घाखाँचीदेखि अनिता भट्टराई।
नाइ नाइ,
अनिता भट्टराई भन्नुभयो।
आशिका भट्टराई।
आशिका भट्टराई।
हजुर।
आशिका आराम हुनुहुन्छ?
हजुर ठिकै छ। अनि हजुरहरू नि?
एकदम ठिकठाक छ। कार्यक्रममा पहिलोपटक कुराकानी हुँदै हो?
आज मेरो चाहिँ थर्ड टाइम हो।
ए 6 टाइम भइसक्यो।
नाइ नाइ, थर्ड टाइम।
ए फर्स्ट थर्ड टाइम।
हजुर।
ए ओके ओके। प्रोग्राम पनि हेर्दै हुनुहुन्छ कि फोन मात्रै गर्नुभयो?
यसो हिजो अस्ति चाहिँ म प्रोग्राम हेर्दै कल गर्दै गर्थेँ होइन।
हजुर,
आज चाहिँ यो बारीमा सलकिरा आयो, अनि पछि बारीबाट नि कल गरेँ।
बारीबाटै फोन गर्दै हुनुहुन्छ।
ओके, यति 5 बजे मलाई कार्यक्रम आउँछ भन्ने थाहा थियो, अनि पछि यति बेला त आयो होला भन्ने, अनि फोन हान्दा बित्तिकै कल लाग्यो कि आज फेरि।
के गर्दै हुनुहुन्छ बारीमा अहिले तपाईँ?
यो एउटा किरा हुन्छ नि त दिदी, सलकिरा भन्ने, अनि त्यो लगार्ने बस्ने रमाइलो छ, त्यही नै हो।
अहिले एकदम दुःख दिइराखेको छ यो सलह किराले है।
हजुर हजुर, अब यस्तो लकडाउनले पनि दुःख दियो नि त।
अब त्यस
अब घर आएछ काठमाडौँदेखि आएर काम गरेको छ, सलकिरा लगाएछ, कामै छैन कि।
कामै छैन, ठिकै छ, रोजगारी पाउनु भयो जस्तो लाग्यो मलाई।
छैन रोजगारी त आफ्नो घरमा आएको मात्र लगाउने हो।
ए ठिक छ। अब तपाईँ काठमाडौँबाट अहिले त्यहाँ जानुभएको हो, के गर्नुहुन्छ आशिकाले?
म चाहिँ यस्तो गर्ने नै हो।
के गर्ने भन्नुभयो?
म चाहिँ पढ्ने, अहिले काठमाडौँ छँदा यस्तो गर्थेँ होइन।
हजुर,
अहिले नेपालै अर्घाखाँची आएको थिएँ, यत्तिकै बेरोजगार।
बेरोजगार हुनुहुन्छ। ल ठिक छ, अब घरमा रमाइलो छ होला। अर्घाखाँची कुन ठाउँबाट हो तपाईँ?
अर्घाखाँची म सन्धिखर्कदेखि।
सन्धिखर्कदेखि होइन? अर्घाखाँचीको सदरमुकाम होइन त सन्धिखर्क?
हजुर हजुर।
ल मलाई थाहा भयो। राम्रो छ नि जे होस् अर्घाखाँची, म पनि आएको छु धेरैचोटि।
ए हो।
मलाई एकदम मनपर्ने ठाउँ हो, एकदम शीतल चिसो, अनि त्यहाँको त्यो भौगोलिक बनावट, तपाईँको प्राकृतिक बनावट एकदम सुन्दर लाग्छ मलाई।
हो ल ल, त्यसो भए म काठमाडौँ आएको बेला मेरो घरतिर आउँला नि त।
भइहाल्छ ल है। मलाई एकदम खुसी लाग्यो यहाँले फोन गर्नुभयो। र सँगसँगै कतिको सुन्नुहुन्छ नेपाली म्युजिक, गीत सङ्गीत कतिको सुन्ने हेर्ने गर्नुहुन्छ?
म चाहिँ हेर्न हेर्थेँ, सुन्न सुन्थेँ, बरु चाहिँ कल चाहिँ गरेको थिएन होइन।
हजुर,
अनि पछि अस्तिदेखि नै कल गर्नु पऱ्यो भनेर नि कल गरेँ।
अह अह भनेपछि तपाईँले गीत सङ्गीत हेर्ने सुन्ने गर्नुहुन्छ जे होस्। तपाईँलाई आफैलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन?
मलाई गीत गाउन भन्दा धेरै गीत गाउनमा इन्ट्रेस्ट पनि छ, धेरै पढ्नमा इन्ट्रेस्ट पनि छ कि म दुवैतिर नै केयर गर्छु।
के भन्नुभयो मैले बुझिनँ, सरी।
म यो हल्का गीत गाउनमा हल्का इन्ट्रेस्ट छ होइन, धेरै पढ्नमा इन्ट्रेस्ट छ, तर पनि म दुईतिर नै केयर गर्छु क्या।
हजुर, ए ओके, भनेपछि पढ्नमा पनि इन्ट्रेस्ट छ अनि त्यो माथि गीत सङ्गीतमा पनि यहाँलाई इन्ट्रेस्ट छ।
हजुर हजुर।
भनेपछि तपाईँले मिठो गीत गाउनुहुन्छ भन्ने हामीलाई लागिरहेछ। ल
धेरै त्यस्तो मिठो त जान्दिनँ होइन।
हजुर, जस्तो जान्नु भएको छ त्यस्तै सुनौ, यहाँको आवाजबाट एउटा गीत सुनौ है त अहिले।
ए ओके।
ल सुरु गर्नुहोस् प्लिज।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। वर्षासले दिन्छ धोका, वर्षासले दिन्छ धोका, तिमीले दिनौ थाहा छ। यति नै।
तिमी भएर मात्रै जिन्दगीमा मजा छ, को भएर हो?
त्यस्तो त मसँग त नसोच्दा नि हुन्छ होइन।
हजुर, किन?
होइन, मलाई त्यस्तो इन्ट्रेस्ट छैन। मलाई इन्ट्रेस्ट भन्ने खास पढ्ने हो।
ल यसो इन्ट्रेस्टै भएन भने त केही प्रब्लम देखिन्छ नि त फेरि।
अनि
एनिवेज अहिले बेला भएको छैन भन्न खोज्नुभयो होला।
होइन, बेला पनि भइसक्यो होइन। म पढेको अब म त अब साइन्स पढेर सिधाएर अब जब खाने बेला पनि भइसक्यो। बढी चाहिँ त्यस्तो फेसबुक चलाउने मलाई यस्तोतिर चाहिँ इन्ट्रेस्ट छैन। मलाई इन्ट्रेस्ट भनेको पढ्नु अनि सिङ्गर बन्नु, त्यति नै हो।
ओके, वाउ वाउ, ल एकदम राम्रो, यहाँको विचार सुनेर खुसी लाग्यो। यहाँले आफ्नो भनाइ राखिदिनु भयो, सँगसँगै गीत पनि गाइदिनु भयो, रमाइलो भयो है। आशिकाले अन्तिममा केही भन्न चाहनुहुन्छ?
ओके, केही पनि छैन दिदी, भए भए भनौँला नि त।
हस्, फोन गर्दै गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला है। अहिले बिदा गर्छु।
ए ल ल
हस्, bye,
ल, bye bye, take care.
take care. Okay, हामीसँग आशिका हुनुहुन्थ्यो अर्घाखाँचीको सन्धि खर्कबाट होइन, एकदम ब्युटिफुल प्लेस छ, मलाई अत्यन्तै मनपर्ने ठाउँ हो। र सँगसँगै उहाँको विदाईसँगै पालो तपाईँको हो, डायल गर्नुहोला 014200512, जुन नम्बर स्क्रिनमा पनि देखाइनेछ, कृपया त्यहाँबाट पनि लिन सक्नुहुनेछ है। म फेरि एकचोटि रिपिट गर्छु, ध्यान दिएर सुन्नुहोला, 014200512। तपाईँले पनि रमाइलो कुराकानी गर्नको लागि, यो खाली समयलाई एकदम रमाइलो महसुस गर्नको लागि सङ्गीतमय बनाउन चाहनुहुन्छ भने डेफिनेटली यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। तर प्रोग्राममा यति बेला हामी अर्को एउटा ब्युटिफुल म्युजिक भिडियोतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ यहाँको फोन लिनको लागि। त्यतिन्जेलसम्म तपाईँ हामीसँगै रहनुहोला। अलराइट, यो ब्युटिफुल म्युजिक भिडियो पछाडि यहाँहरू सम्पूर्णलाई फेरि स्वागत गर्न चाहन्छु। यदि यहाँले हामीसँग फोन लाइनमा कुराकानी गर्न चाहनुहुन्छ भने फटाफट डायल गर्न सक्नुहुनेछ 014200512। फोन लाइनमा कोही हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो, हजुर नमस्ते, को बोल्नुभयो?
हेलो, नमस्ते। नमस्ते, म सुशान्त धुम्बाराहीबाट।
सुशान्त धुम्बराईबाट। सुशान्त त धेरै हराउनु भयो जस्तो लाग्यो मलाई,
हजुर,
पहिला कुराकानी भएको थियो नि, राइट?
राइट,
एकदमै यति धेरै लामो ग्याप कसरी सम्भव छ ल भनिदिनुहोस् त,
त्यस्तै भयो।
कस्तो खास भएको चाहिँ के थियो ल भनिदिनुहोस् आज।
खास म मामा घर गएको थिएँ, त्यही भएर हो।
मामा घरमा फोन गर्न मिल्दैन हो?
होइन, अलि अप्ठ्यारो, लाज लाग्छ नि।
मामा घरबाट लाज लाग्छ?
हजुर,
कारण के हो लाज लाग्नुको पछाडिको रहस्य के छ
खै।
थाहा छैन?
हजुर
अहिले तपाईँ घरमा फर्किसक्नुभयो, प्रोग्राम हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
हजुर हजुर, राम्रो लाग्दैछ।
राम्रो लाग्दैछ। यसरी नहराइदिनुहोस् न प्लिज, चित्त दुख्छ नि त अनि यसरी माया गर्ने मान्छे बिचमा हराइदिँदा, होइन र?
हस्। हजुर हजुर
ओके सुशान्त, अब आज त हामीसँग कुनै पनि टपिक छैन है, तपाईँले केही कुरा सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ भनेको थिएँ, यहाँले त गीत पनि गाउनुहुन्छ मलाई याद भएसम्म है।
हजुर हजुर।
अब यो लकडाउनको बेला तपाईँ अझै मिठो गीत गाउने भइसक्नुभयो होला, तसर्थ फेरि लामो समय पनि भयो तपाईँको आवाजबाट गीत नसुनेको, कुनै एउटा मिठो गीत सुनाएर मलाई पनि एकदम खुसी अनि प्रोग्रामलाई पनि सङ्गीतमय बनाइदिनुहोस् ल
हस् हस्।
है। ल सुरु गर्नुहोस्।
हे बिहान उठ्ने दुई थाल घिच्ने मोबाइल थिच्ने भयो काम, बिहान उठ्ने दुई थाल घिच्ने मोबाइल थिच्ने भयो काम, बस्दा बस्दा दिक्क लाग्यो लौ न कता जाम, माथि खेल्यो लेउ लेउमा, धेरै नाच्यौँ बिच बिचमा, हे धेरै नाच्यौँ बिच बिचमा, अब नाच्ने हो छेउ छेउमा, धेरै नाच्यौँ बिच बिचमा, अब नाच्ने हो छेउ छेउमा। हे यता छाम्यो भित्तो हजुर, उता छाम्यो भित्तो छ, यता छाम्यो भित्तो हजुर, उता छाम्यो भित्तो छ, घरबेटीले भाँडा माग्छ गोजी रित्तो छ, माथि खेल्यो लेउ लेउमा, धेरै नाच्यौँ बिच बिचमा, अब नाच्ने हो छेउ छेउमा, धेरै नाच्यौँ बिच बिचमा, अब नाच्ने हो छेउ छेउमा। Thank you.
Okay, बिच बिचमा हामी धेरै नै नाच्यौँ होइन, यसपालि चाहिँ अलिकति साइड साइडमा छेउछेउमा, त्यो पनि सामाजिक दूरी कायम राखेर नाच्नुपर्ने अवस्था छ होइन त?
हजुर हजुर हजुर
तपाईँ पनि त्यसरी नाच्ने विचारमा हुनुहुन्छ?
हजुर, खासै त्यस्तो छैन,
कतिको नाच्नुहुन्छ तपाईँ?
अलिअलि।
अलिअलि नाच्नुहुन्छ। गीत मिठो गाउनुहुन्छ कि तपाईँ नाच्न चाहिँ राम्रो नाच्नुहुन्छ?
हजुर, नाच्नै राम्रो लाग्छ, गाउँ नाच्छु,
के भन्नुभयो?
नाच्नै राम्रो नाच्छु होला गीतभन्दा त।
ओ वाओ, अब कसरी हेर्नु होला त है तपाईँ नाचेको, लौ न।
होइन, गीतको तुलनामा चाहिँ।
ए ओके, ल खुसी लाग्यो यहाँले आफ्नो कुराहरू राखिदिनु भयो, मिठो गीत पनि गाउनुभयो, लामो समयपछि भए पनि सम्झिनु भयो, यसरी नहराउनु होला। अन्तिममा के भन्नुहुन्छ तपाईँलाई सुनेर बस्नुहुने, कार्यक्रम हेरेर बस्नुहुने दर्शकलाई?
स्टे सेफ, टेक केयर भन्न चाहन्छु। बाई बाई।
त्यही नै हो।
हजुर,
हस्, thank you so much, call गर्नुभयो, खुसी लाग्यो। फेरि पनि भन्छु प्लिज नहराउनु होला है।
हस्
यसरी हराउनु भयो भने साँच्चीकै मेरो चित्त दुख्छ क्या।
हस्,
ल सुशान्त, आफ्नो ख्याल राख्नु होला, अहिले बिदा गर्छु, bye।
Bye bye, take care.
ओके, हामीसँग सुशान्त हुनुहुन्थ्यो, हाम्रो रेगुलर कलर हुनुहुन्थ्यो, तर बिचमा अलिकति ग्याप भएको थियो। उहाँको विदाईसँगै पालो तपाईँको हो। डायल गर्नुहोला 014200512, जुन नम्बर स्क्रिनमा पनि देखाइनेछ, कृपया नम्बर त्यहाँबाट पनि लिन सक्नुहुन्छ है। र सँगसँगै झङ्कार लाइभ सोको फेसबुक पेजमा एकचोटि भिजिट गर्नुहोला, नम्बर तपाईँले त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। तर प्रोग्राममा यति बेला हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, जहाँ मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडल्सलाई हामीले प्रस्तुत गर्नेछौँ। त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। Keep watching Jhankar live show.
Sharmaji चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौँको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नुभयो।
ह्या मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के?
छिटो आऊ।
हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो भने त हजुर।
पक्का त पक्का, तर हजुर।
तर किन हजुर?
हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु?
हो नि, हेर्नु पर्यो नि।
हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्?
यसलाई खाना बनाउन त के, चिया बनाउन त आउँदैन।
माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्।
आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्, त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि।
प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास ब्याङ्क।
शर्माजी चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौँको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नुभयो।
ह्या मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के?
छिटो आऊ।
हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो भने त हजुर।
पक्का त पक्का, तर हजुर।
तर किन हजुर?
हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु?
हो नि, हेर्नु पर्यो नि।
हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्?
यसलाई खाना बनाउन त के, चिया बनाउन त आउँदैन।
माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्।
आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्, त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि।
प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास ब्याङ्क।
शर्माजी चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौँको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
अलराइट, यो सर्ट कमर्सियल ब्रेक पछाडि यहाँहरू सम्पूर्णलाई फेरि स्वागत गर्न चाहन्छु झङ्कार लाइभ सोमा। र यहाँले हामीसँग फोन लाइनमा कुराकानी गर्न चाहनुहुन्छ भने कृपया फटाफट डायल गर्नुहोला 014200512, जुन नम्बर स्क्रिनमा पनि देखाइनेछ। म फेरि एकचोटि रिपिट गर्छु, कृपया ध्यान दिएर सुन्नुहोस्, 014200512। तपाईँले कुनै पनि तपाईँसँग त्यस्तो ट्यालेन्ट छ जुन फोनको मार्फतबाट सेयर गर्न चाहनुहुन्छ या तपाईँलाई आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्दा अझै तपाईँको कन्फिडेन्स लेभल एउटा राम्रो हुन्छ होइन, तपाईँलाई कहिलेकाहीँ हामी डराउँछौँ भन्न केही कुराहरू, मनमा लागेको कुराहरू, या आफूलाई कति धेरै प्रतिभा भएर पनि आफैभित्र गुम्साएर राखेका हुन्छौँ, जुन चाहिँ एकदम गलत कुरा हो। मैले गरेको हुँदैन या कसैलाई गीत गाउन आउँछ भने मैले गाएको हुँदैन या म त केही राम्रो गाउँदैन, मभन्दा कस्तो राम्रो राम्रो गाउने मान्छेहरू छ भन्ने सोचिन्छ, सोच्नेहरू पनि हुनुहुन्छ। अनि कतिले लेख्नुहुन्छ भने पनि ए मैले लेखेको हुँदैन, कस्तो राम्रो राम्रो लेख्छ भन्ने हुन्छ। कोसिस नै नगरी, अरूलाई नसुनाइकन, अरूको प्रतिक्रिया नै नसुनिकन त्यसरी आफूले आफूलाई जज गर्नु हुँदैन। हो, एउटा हदसम्म इन अ पोजिटिभ वे, एउटा सकारात्मक तरिकाले तपाईँले आफूले आफूलाई जज गर्न सक्नुहुन्छ, तर पहिले आफूले आफूलाई त्यसरी नगुम्साउनको लागि म अनुरोध गर्न चाहन्छु। फोन लाइनमा कोही हुनुहुन्छ, हामी स्वागत गर्छौँ। हेलो।
हेलो,
हजुर नमस्ते।
नमस्ते हजुर,
नमस्ते नमस्ते, को बोल्नुभयो, यहाँको शुभ नाम?
म प्रदीप अधिकारी, कोहलपुरबाट।
प्रवीण अधिकारी।
प्रदीप।
प्रजित।
हजुर,
ओके, प्रजित कहाँबाट?
म कोहलपुर।
मकवानपुरबाट। ओके, स्वागत छ तपाईँलाई कार्यक्रममा।
कोहलपुर।
कोहलपुरबाट?
हजुर
ओके, ल यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हेर्दै हुनुहुन्छ प्रोग्राम?
हजुर एकदम
कस्तो लाग्दैछ?
प्रोग्राम राम्रो छ, हजुरले राम्रो दिइराख्नु भएको छ प्रस्तुति।
राम्रो राम्रो भइरहेछ।
हजुर,
पहिलोपटक हेर्नुभयो कि योभन्दा पहिला पनि हेर्ने गर्नुभएको थियो?
पहिला कहिले कसो हेरिन्थ्यो अनि त्यही भएर।
आज फोन लगाइदिनु भयो।
हजुर,
के गर्नुहुन्छ यहाँले?
म पढ्दैछु फार्मेसी।
फार्मेसी पढ्दै हुनुहुन्छ। अहिले कोहलपुरमै हुनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर
कोहलपुरमै बसेर पढ्नुहुन्छ।
हजुर।
ल ठिक छ। भनेपछि अब कार्यक्रम पनि हेर्दै हुनुहुँदो रहेछ, पहिला पहिला कहिलेकाहीँ हेर्नु हुँदो रहेछ, आज पनि हेर्नुभएछ, खुसी लाग्यो है। सँगसँगै हामीले गरेको क्रियाकलाप पनि मन परेछ। गीत सङ्गीत कतिको हेर्ने सुन्ने गर्नुहुन्छ यहाँले?
गीत सङ्गीत सुनिन्छ टाइम मिलाएर अब।
टाइम मिलाएर हेर्ने सुन्ने गर्नुहुन्छ।
हजुर,
कस्तो गीत सङ्गीत यहाँलाई बढी मनपर्छ ल भनिदिनुहोस्।
मलाई आधुनिक।
आधुनिक गीतहरू बढी मनपर्छ।
हजुर,
तपाईँ कतिको गीत गाउन जान्ने मान्छे हुनुहुन्छ?
गाउन खासै गाइँदैन, अब समय मिलाएर यसो गिटार बजाउने गाउने त्यही हो।
ए गिटार बजाउने गाउने भनेपछि तपाईँ गाउनुहुन्छ जस्तो लाग्यो मलाई।
अलिअलि।
ठिक छ, अब तपाईँले गीत गाउने भनेपछि आज हामीसँग कुनै टपिक छैन है।
हजुर,
अब यहाँले यदि गीत गाउनु भयो भने यहाँको गीत पनि हामी सुन्छौँ, होइन भने कुराकानी गर्नुपर्ने हुन्छ र यहाँलाई बिदा गर्नुपर्ने हुन्छ। के छ विचार यहाँको आज?
गीत खासै गाइँदैन, अब अरू केही विशेष।
गाउनुहुन्छ आज चाहिँ गाउनुहुन्छ?
आज गाइदिउँ न, टेलिभिजनमा आइसकेपछि।
ल गाइदिउँ न त, गाइदिउँ है। ल सुरु गरौँ। ओ जबरजस्ती गीत गाउन लगाएको जस्तो भयो क्या हो, I don't know है, I'm so sorry यदि उहाँलाई गीत गाउन मन थिएन भने। कहिलेकाहीँ नेटवर्क प्रब्लमले अरू अन्य कुनै प्रब्लमले डिस्कनेक्ट हुन्छ, तर it's okay, फेरि डायल गर्नुभयो भने तपाईँसँग कुराकानी हुन्छ। र यदि यहाँलाई कोही व्यक्तिलाई फोन लाइनमा कुराकानी गर्न मन छ भने कृपया डायल गर्नुहोला र मजाले कुराकानी गर्नुहोला। यसरी कुराकानी गर्नुको मजा पनि बेग्लै छ, किनभने हामी कहिलेकाहीँ टपिकमा कुराकानी गर्छौँ नि होइन, अनि टपिकतिरै फोकस हुन्छौँ, अनि त्यो टपिकको बारेमा होइन कुनै विषयवस्तुमा भन्दाखेरि त्यसमै रिसर्च गरेर अनि उहाँहरू तपाईँहरूको कुरा सुन्दाखेरि या विषयवस्तुसँग सम्बन्धित कुरा गर्दाखेरि यति फ्रिडम भएर कुराकानी गर्न पाउँदैन। हुन त त्यसको मजा पनि छुट्टै छ, हरेक किसिमको आफ्नो स्वाद हुन्छ हरेक कुराको। तसर्थ यसरी फ्रिडम कुराकानी गर्दाखेरि पनि छुट्टै किसिमको रमाइलो हुन्छ र धेरैले रुचाउनु पनि हुन्छ होइन, कि आनन्द हुन्छ कुनै टपिकमा कुराकानी गर्नु पर्दैन भनेर। फोन लाइनमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गर्नुपर्छ। हेलो।
मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख, सिरी खोला तरौँ, मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख। नमस्ते।
नमस्ते, को बोल्नुभयो? यति मिठो गीत लिएर को आउनुभयो?
रुकु ढुङ्गाना।
रुकुजी, स्वागत छ यहाँलाई। मिठो गीत गाउनुभयो तपाईँले आज।
है।
हजुर, हेर्दै हुनुहुन्छ?
आज म कस्तो मैले हेर्नै पाएको छैन, अनि अब पक्कै पनि कार्यक्रम त छ नै भनेर गरेको हो है।
हामी त कहीँ जाँदैनौँ है।
अनि यस्तो टेलिभिजनमा रिचार्ज गरेको छैन, एक दुई दिन भएको सिद्धिएको, अनि त्यत्तिकै मोबाइल चलाएर बसिरहेको थिएँ, अनि फेरि
फोन गर्नुभयो है। ठिक छ, thank you रुकुजी, यहाँले यसरी माया गर्नुहुन्छ, यो हाम्रो लागि खुसीको कुरा हो। तर तपाईँले मिठो गीत गाउनुभयो।
हो, thank you. अलिअलि मैले अस्ति नै एकचोटि गएको थिएँ, अनि भित्र अहिले कल उठाउने रिसिभ गर्ने को हुनुहुन्थ्यो?
हाम्रो अनिलजी हुनुहुन्छ।
अनिल?
हजुर।
ए, अनि उहाँले तपाईँ गीत गाउनुहुन्छ गाउनुहोस् है भन्नुभएको थियो, अनि उहाँको रिक्वेस्ट पनि नाइ भन्न सकिनँ। फेरि मैले अस्ति नै एक दिन पनि यही गीत गाएको थिएँ, फेरि आज पनि ठ्याक्क यही नै आयो कि मुखमा, अनि यही गाइदिएँ।
ठिक छ, thank you. यहाँले मिठो गीत गाउनुभयो। फेरि हामी यसै पनि सङ्गीतसँग रिलेटेड छौँ है, तसर्थ अब सङ्गीतमय बनाउने कोसिस गरिरहेको छौँ। मैले आज कुनै पनि टपिक राखेको छैन क्या रुकुजी खासमा होइन। अनि कसैले गीत गाउन चाहनुहुन्छ भने या कुनै पनि खालको कुराहरू सेयर गर्न चाहनुहुन्छ भने आज एकदम फ्रिडम भएर कुराकानी गरौँ न भनिराखेको थिएँ। नभन्दै तपाईँले नहेरिकन पनि त्यसरी नै त्यो फलो गरिदिनु भयो क्या हाम्रो रुल्सलाई।
होइन, मैले त प्रायः कार्यक्रममा त अब कि एउटा केही लेखहरू भन्ने कि गीत गाउने, एउटा न एउटा त गरिरहेकै हुन्छु प्रायः जहिले पनि होइन।
हजुर हजुर, ठिक छ। के गर्दै हुनुहुन्छ रुकुजीले यति बेला ठ्याक्कै?
अहिले त ठ्याक्कै म यत्तिकै बसिरहेको छु, अब खाना बनाउने तयारी चाहिँ गर्नुपर्छ।
तपाईँ कुन ठाउँबाट हुनुहुन्छ अरे?
मकवानपुर गढी।
मकवानपुरबाट हुनुहुन्छ है। अब अहिले त यो विशेष गरेर सलह किराले एकदम दुःख दिइराखेको छ है, तपाईँकोतिर के कस्तो छ, यसको असर के परिराखेको छ?
हजुर। अब खासै हाम्रो नजिकमा चाहिँ छैन होइन सुकौरा। अब यो सुकौरामा चाहिँ एकदमै धेरै आयो रे भन्ने कुरा चाहिँ भइरहेछ, न्युजहरूमै सुने हो। अब अलिक टाढै छ सुकौरा भनेको त, तर हाम्रोमा चाहिँ ठ्याक्कै हाम्रै ठाउँमा चाहिँ आइपुगेको छैन अहिलेसम्म। आउला भन्ने डर चाहिँ छ कि अब त्यतिसम्म आइसकेपछि होइन।
एकदम एकदम, फेरि अब उडेर आउने एउटा किरा न हो होइन, तसर्थ अब आइपुग्छ कि भन्ने डर चाहिँ छ।
त्यही त।
तर हामी चाहन्छौँ सकेसम्म नआओस् र आयो भने पनि त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हो र त्यसलाई सरकारी निकायले नै त्यो किसिमको पहल गरिराखेको छ र मलाई लाग्छ छिटै नियन्त्रण पनि हुन्छ होला। र सँगसँगै अब तपाईँ खेती किसानी गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
गर्नुहुन्छ है। धान रोपेर सकियो कि बाँकी नै छ?
छैन, बाँकी छ हाम्रो, अलि पछि अब 2-4 दिनपछि हुन्छ होला, 20-22।
बाँकी नै छ। के को कारणले रोकिराख्नु भएको छ? आकाशको पानीलाई कुर्नु भएको छ कि खोलाबाटै कुलो बनाएर भनिन्छ होइन?
कुलै पनि लाग्छ, अनि अब आकाशकै लगायो भने नि हुन्छ। अब ट्र्याक्टरहरू पनि अब अहिले सबैतिर बिजी भइरहेको हुन्छ नि त, भन्ने बेलामा ट्र्याक्टर पाइँदैन भन्दा पनि आफ्नै ट्र्याक्टर छ, अनि अन्त लैरहनु भएको छ, अनि आफ्नो अब कुन दिन मिलाएर गर्नुहुन्छ, अनि मेलो एक दिन बनायो अनि अर्को दिन रोपार खोजेर चाहिँ लगाउनु पर्ने हुन्छ कि।
हजुर। ए ओके ओके, बिउ तयार भएको छ।
तयार छ, भइसक्यो। आज आली पनि लगाइसक्यौँ।
ए हजुर। ए भनेपछि तपाईँकोतिर चाहिँ पहिले आली लगाएर मात्र रोपाइँ गर्ने चलन छ?
अनि अब त्यो हो नि त। अनि आली त सफा बनाउनु पर्यो नि त, बर्खाको त घाँसहरू हुन्छ नि त।
ए त्यसरी भनेको अर्को त्यो माटोले तपाईँको यसरी चुलो बनाइन्छ नि यस्तो, त्यसलाई पनि आली लगाएकै भनिन्छ होला होइन?
माटो आली कोदाली फर्काएर डिलमा राख्ने होइन, कोदालीले माटो फर्काएर डिलमा राख्ने पहिला झारहरू काटेर, अनि त्यो आलीहरू सफा बनाउने हिलो माटोले लगाइसकेपछि अनि पछि
हजुर। त्यो हिलो माटोले लगाउने त अहिले तपाईँहरूले ट्र्याक्टर लगाएर धान रोप्नुहुन्छ त्यति बेलै लगाइन्छ नि होइन?
त्यति बेलै हो। तर अहिले लगाइसक्यो, अब पानी लगा छ नि त खेतमा, अनि पानी भएपछि त्यत्तिकै बाँझोमै माटो राख्ने, डिलमा आली लगाउने, अनि एकैचोटि जोतेर रोपाइँ गर्ने कि।
हजुर हजुर। ए ल ठिक छ ठिक छ, रमाइलो कुराकानी भयो है। अब हामी कार्यक्रमको अन्तिममा छौँ, यहाँलाई बिदा गर्नुपर्ने हुन्छ।
हजुर।
म बोल्दा बोल्दै समय कटेकै थाहा पाएन छु ल।
है, म फेरि बोल्न थालेपछि धेरै बोलिदिन्छु नि त।
ठिक छ ठिक छ, रमाइलो हुनुहुन्छ तपाईँ, यसरी नै फोन गर्दै राख्नुहोस् है, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। अहिले बिदा गर्छु है। हस्, बाई, take care.
हस् हस्, Bye.
Okay, हामीसँग रुकुजी हुनुहुन्थ्यो, हाम्रो रेगुलर कलर हुनुहुन्छ, उहाँसँग बोल्दा बोल्दै हराएछु म, बिदा माग्ने बेला भयो है।
Thank you so much जतिले पनि कल गर्नुभयो, प्रोग्राम हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णले एकदम विशेष बनाइदिनु भएको छ आजको श्रृङ्खला पनि। तपाईँले देख्नुभयो होला एकदम उमङ्ग छाएको छ मेरो अनुहारमा पनि, तपाईँको साथले हो यो। सम्पूर्णलाई विशेष धन्यवाद दिँदै कार्यक्रम पुनः प्रसारण हेर्नुहोला बेलुकी 10:30 बजेदेखि 11:30 बजेसम्म नेपाल टेलिभिजन प्लसमा। मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडल्ससँगको सहकार्य, बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति, जय गीत जय सङ्गीतको अभियान रहेको कार्यक्रम झङ्कार लाइभ सोको यो श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। जय गीत जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।